हेलो welcome नमस्ते गाइज, के छ तपाईँहरूको खबरहरू अनि के छ तपाईँको सल्लाह सुझावहरू कमेन्टमा छोडिदिनु होला। अनि आइसकेको छु आज पनि म नयाँ सुरुवातसँगै तपाईँहरूको गाइज। अनि गाइज म आज केमा आएको छु भन्दाखेरि होइन गाइज, म अहिले कहाँनिर छु तपाईँहरूले देख्नुहुन्छ र म एकदम पिस ठाउँमा छु। म चिच्याए पनि कसैले मेरो कुरा सुन्दैन होइन गाइज। मैले सबैभन्दा सुरुमा होइन एउटा भिडियो गरेको थिएँ क्या मैले यो भ्लग च्यानलमा। अनि त्यसै मेरो लभ टिप्स थियो नि त, अनि कसरी लभ पर्ने कसरी होइन भन्ने कुरामा थियो, लभ टिप्सको बारेमा थियो। अनि आज चाहिँ म होइन तपाईँलाई how to survive our love भनेर म सिकाउँछु होइन। आफू लभ परेपछि चाहिँ के गर्ने त, कसो गर्ने त भन्ने बारेमा सिकाउँछु। या चाहे केटा होस् या चाहे केटी होस् होइन, दुवैको लागि हो यो कुरा होइन। हुन त म केटी होइन, मैले त भोगेको छैन केटीहरूको एक्सपिरियन्स त होइन, म केटा हो, केटाको एक्सपिरियन्स मैले भोगिसकेको छु। र पनि म तपाईँहरूलाई सिकाउन जाँदैछु क्या गाइज होइन। मलाई लागेको कुरा चाहिँ म तपाईँहरूलाई भन्नु जाँदैछु, मेरो मनको कुरा चाहिँ गाइज। अनि मनको कुरा चाहिँ मेरो के हो भन्दाखेरि होइन, संसारमा विश्वमा एउटा मात्रै चिज छ क्या, त्यस्तो चिज चाहिँ होइन, जुन चिज चाहिँ हामीले छुनु पनि सक्दैनौँ, महसुस गर्नु पनि सक्दैनौँ, देख्नु पनि सक्दैनौँ, तर गर्नु चाहिँ सक्छौँ क्या। जस्तै कि हावा आकाश हुन्छ नि होइन, जस्तै कि त्यसको नाम छ नि त होइन, तर हामीले त्यसलाई अब लिनु मात्रै सक्छौँ क्या, गर्नु मात्रै सक्छौँ क्या, तर त्यसलाई देख्नु पनि सक्दैनौँ, त्यसलाई छुनु पनि सक्दैनौँ होइन। त्यस्तो कुराहरू छ नि त। अनि एउटा विश्वास हो क्या गाइज होइन। विश्वास चाहिँ हामी होइन अब कस्तो भन्नु त, विश्वास भन्ने कुरा चाहिँ कस्तो हो त, नाम मात्रै छ होइन, देखिनु सक्दैन, छुनु सकिँदैन, तर गर्नु चाहिँ सकिन्छ क्या गाइज, महसुस चाहिँ गर्नु सकिन्छ क्या विश्वास भन्ने कुरालाई क्या। अनि तपाईँहरू कसैसँग लभ परेमा, केटा या केटी होइन, जिएफ बिएफसँग लभ परेमा, बिएफ जिएफसँग लभ परेमा तपाईँहरू विश्वास गरेर अँगालो मारेर आह गरेर किस खाएर आँखा झिम्काएर होइन, नझिम्काउनु होइन नि, नगर्नु होइन नि, गर्नु न, तपाईँहरूको इच्छा हो, तपाईँहरूको मनको कुरा हो, त्यसमा म किन दुःख मान्नु मान्छु र? मेरो पनि त्यस्तो दुःख मान्नु मान्ने कुरा होइन नि त गाइज, मैले दुःख मान्नु मान्नु पनि त मिलेन नि त, म पनि त गर्छु होला नि त कुनै समय, अहिले नगरे त के भयो त, कुनै बेला गर्छु होला नि त होइन, अँगालो मार्छु होला, हात पक्रेर हिँड्छु होला, that the not necessary क्या, त्यो हुँदै हुँदैन भन्ने कुरो होइन क्या, त हुन्छ हुन्छ क्या, लाइफमा त घट्छ घट्छ, तर पनि कसैमाथि विश्वास गरेर लभ पऱ्यो भन्दैमा हात पक्रेर अँगालो मारेर फोटो खिचेर फेसबुकमा अपलोड गर्ने काम नगर्नु क्या गाइज, सोसियल मिडियामा अपलोड गर्ने काम नगर्नु क्या। तपाईँको जिन्दगीमा इक्जाममा एउटै सब्जेक्टमा तपाईँको फेल भएर तपाईँको दाग लागेर कम्प्याक्ट लाग्यो भने तपाईँहरू ह्या कम्प्याक्ट लाग्यो भनेर रिसाउनुहुन्छ भने पुरा फ्युचरमा दाग लाग्दा तपाईँहरूलाई नराम्रो लाग्दैन गाइज? अँगालो मारेर एउटा केटासँग हालिरहेको छ केटीले होइन, केटाले अर्को केटीसँग यसो अँगालो मारेर हालिरहेछ, अनि बिहे हुन्छ अर्कोसँग, लाइफको एउटा दाग त रहन्छ नि त यार गाइज होइन, लाइफको एउटा दाग रहन्छ क्या। कसैले पनि त्यसरी विश्वास गरेर केटामाथि या केटीमाथि त्यस्तो नगर्नु क्या गाइज, म चाहिँ तपाईँहरूलाई त्यही भन्छु होइन। अनि मैले भनेको मान्नु क्या गाइज, त्यही हो। अनि मैले भनेको सुन्नु होइन गाइज, उता मलाई सरले मामाले हेर्दै जानुभयो होइन। अनि म त्यही भन्छु गाइज होइन, तपाईँहरू कसैमाथि पनि विश्वास गरेर ट्रस्ट गरेर अँगालो मारेर यताउति गरेर तपाईँ फेसबुकमा हाल्नुहुन्छ नि, त्यसो तपाईँको लाइफको होइन दाग रहन्छ क्या गाइज। तपाईँ लभ नपर्नु होइन पर्नुहोस्, माया नगर्नु होइन गर्नुहोस् होइन, तर त्यस्तो नगर्नुहोस् गाइज, तपाईँहरूलाई नराम्रो हुनसक्छ। म आज त्यही मात्रै भन्न आएको थिएँ, त्यस्तो खासै कुरा केही होइन मेरो है। जस्ट don't trust others होइन क्या, you trust it, तपाईँ विश्वास गर्नुहोस् न, तर विश्वास गरे पनि त्यस्तो काम चाहिँ तपाईँहरू नगर्नुहोस्, तपाईँहरूको जिन्दगीमा दाग लाग्न सक्छ गाइज। त्यही हो आजको कुरा, यस्तै हो। तपाईँहरूले मेरो कुरा होप बुझिहाल्नु भयो होला होइन, सबैले मेरो कुराहरूलाई याद गरिहाल्नु भयो होला। अनि तपाईँहरूलाई मेरो के कुराहरू के कस्तो लाग्छ होइन, प्रस्तुति छोडिदिनु होला। अनि सबैले मलाई अस्तिदेखि भन्दै थियो क्या, मैले त्यो फर्स्ट भ्लग हालेदेखि नै भन्दै थिएँ क्या सबैले होइन, अर्को पनि लभ टिप्स सिकाउनु, अर्को पनि एउटा केही सिकाउनु भन्दै थियो, तर मैले सिकाउनु भन्दा नि मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ के राम्रो होस् न भन्ने चाहनाले मैले भनेको हो नि त तपाईँहरूलाई। अनि त्यही हो गाइज, तपाईँहरूले बुझ्नुभयो, यस्तै हो कुराहरू होइन। अब केही कुरा तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा छोडिदिनु होला। अहिले म बाई बाई भन्छु, take care everyone, have a good day and enjoy the my vlog, enjoy the rocks. यस्तै हो गाइज।